घरको उज्यालो अफिसको पहर हो, उहाँ हरेक साँझको सुनौलो सहर हो। कागज कलमको पनि राखेकी छे कदर, अनि भान्साको चुलो पनि उसको आधार। नारी मात्र होइन शक्ति, श्रद्धा र शान, जुन हाँसोमा लुकेको हुन्छ आँधी र तुफान। हवस् त दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ कार्यक्रम घरको लक्ष्मी आँगनको दुर्गामा। र आज हामी समक्ष हाम्रा अतिथि हुनुहुन्छ श्रीमती त्रिशीला क्षेत्री। उहाँ आईआईएलएस कलेजका एकजना असिस्टेन्ट प्रोफेसर हुनुहुन्छ र यहाँलाई हाम्रो हिमालय नेटवर्कको कार्यक्रम घरको लक्ष्मी आँगनको दुर्गामा स्वागत छ।
Thank you ma'am.
र तपाईले दर्शक समक्ष तपाईको संक्षिप्तमा परिचय राखिदिने हामी अनुरोध गर्दछौँ।
नमस्कार, यो च्यानल हेरिरहेको सबैजनालाई। र मेरो नाम त्रिशीला क्षेत्री हो अनि मेरो जन्मथल चाहिँ खरसाङ हो। अनि मेरो प्राथमिक शिक्षा दीक्षा चाहिँ मैले खरसाङमै गरेको हो, हिमाली बोर्डिङ स्कुलबाट। त्यस पश्चात चाहिँ मैले मेरो एलएलबी, बिएलएलबी अनर्स ग्रेजुएसन चाहिँ North Bengal University Department of लबाट गरेको। अनि त्यस पश्चात मैले मेरो मास्टर्स पनि कन्स्टिट्युसनल लमा बेङ्गलोरबाट गरेकी हुँ। अनि अहिले हालैमा मैले पिएचडी पनि गर्दैछु क्राइस्ट युनिभर्सिटी बेङ्गलोरबाट। अनि मेरो पिएचडीको टपिक चाहिँ श्रमिकहरूको बारेमा छ, यहाँ चिया बगानमा जति पनि हाम्रो स्पेसली दार्जिलिङ हिल्समा, र मैले त्यसमा मेरो रिसर्च जारी नै छ। अनि मेरो करियरको बारे कुरा गरौँ भन्दा तपाईँले भनिहाल्नुभयो, म assistant professor of law Indian Institute of Legal स्टडिजमा शिक्षिकाको रूपमा अहिले पढाइरहेकी छु। अनि मेरो हबिज भनौँ भन्दा मलाई डान्स गर्न, नृत्य गर्न अति नै राम्रो लाग्छ। अनि नयाँ नयाँ मानिसहरूसँग भेट्न अनि उहाँहरूको विचारधाराहरू बुझ्न अनि आफ्नो पनि विचारधारालाई बुझाउन मलाई अति नै राम्रो लाग्छ। र म यो हिमालय नेटवर्कलाई पनि धन्यवाद टक्राउन चाहन्छु अनि पार्वती म्यामलाई पनि कि उहाँले मलाई यति राम्रो कार्यक्रममा निमन्त्रणा दिनुभयो। धन्यवाद म्याम।
र दर्शकवृन्द, अहिलेसम्म हामीले जति पनि अतिथिहरू निम्त्याएका थियौँ उहाँहरू एकजना कुशल गृहिणी, एकजना आमा, एकजना करियर ओरिएन्टेड वुमेन, साथसाथै उनीहरू चाहिँ माता पिता पनि थिए है। अनि उनीहरू चाहिँ अलिकति अनुभवी, म्यारेज पछि आफ्टर म्यारेज अनुभवी थिए, तर यहाँ चाहिँ भर्खरै भर्खरै मात्र 2 वर्ष भयो होला होइन विवाह गरेको। र यो चाहिँ हामी एकदमै कनिष्ठ अतिथि भनौँ है, र एकदमै यङ्गेस्ट गेस्ट आजको। र आजको यो युवा जमातलाई पनि एउटा सन्देश दिन जरुरी छ। अहिलेसम्म त हामीले अलिकति उमेर भएको अनुभवीहरूलाई नै यहाँ निम्ताएका थियौँ र अब भने हामीले चाहिँ एकदमै यङ एउटा जेनेरेसन, अहिलेको पिँढीलाई हामीले आज यहाँ निम्ताएका छौँ। र यो आजको अन्तिम एपिसोड पनि भएकोले गर्दा र उहाँलाई अब हामी प्रश्नहरू गर्नतर्फ लागिरहेका छौँ। अब तपाईँको विवाह भएको भर्खरै 2 वर्ष मात्रै भएको छ, नयाँ नयाँ नै हो भनौँ न है।
हजुर,
र अविवाहित हुँदा तपाईँले जुन एउटा जीवन जिउनु भएको छ र विवाहित भइसकेपछि जुन अब यो अहिले यो त अब एकदमै क्रुसियल पिरियड हो नि त, विवाह भएपछि 1-2 वर्ष त छ, त्यसमा तपाईँले के फरक पाउनुहुन्छ?
फरक त धेरै हुन्छ। पहिला भनौँ भन्दा विवाह अगाडि एकदमै एउटा कुरा चाहिँ मैले के, जब म सानो थिएँ तब पनि समाज को मान्छेको दृष्टिकोण पनि हुन्छ है, जब किनभने म एउटै छोरी हो र समाजमा हुँदाखेरि मलाई एक दुईजनाले भनेको पनि थाहा छ कि मेरो बुवालाई कि छोरी हो, छोरीलाई किन बेसी पढाउनु, त्यो एउटा च्यालेन्ज पनि मैले फेस गरेको छु। किन बेसी पढाउने, बुढा उडेर जाने त हो, बिहा गरेर जाने त हो, बेसी पढाउनु हुँदैन भन्ने पनि धारणाहरू थियो। अनि त्यो मान्छेको त्यो सोसाइटीको सोचाइले गर्दाखेरि मलाई धेरै अफेक्ट पनि गर्थ्यो पढाइमा, ला म राम्रो पो गर्छु कि के हुन्छ होला भन्ने। तर मेरो बुवाले चाहिँ एकदमै मलाई त्यो कुरामा सपोर्ट गर्नुभयो, बाबाले पनि आमाले पनि। र उहाँले यो सोसाइटीको कुरा केही सुन्नु भएन, मलाई राम्रो स्कुल दिनुभयो र उहाँहरूकै कारणले गर्दा म अहिले यहाँसम्म आइपुगेको छु। अनि पढाइको हेरौँ भन्दा म विवाह अगाडि अरू कुनै पनि त्यस्तो डिस्क्रिमिनेसन चाहिँ भएको जस्तो लागेन। मेरो घरमा पनि मेरो दाजुहरू हुनुहुन्थ्यो, काकाको छोराहरू, र सजिलै भयो। र बिहे पश्चात चाहिँ मैले के च्यालेन्ज फेस गरेँ भन्दा चाहिँ अब एकै दिनमा मान्छेको जीवन कति बदलिँदो रहेछ जस्तो लाग्यो मलाई है।
परिवार।
अब किनभने म कति वर्षसम्म बाहिरै बसेको, एकदम इन्डिपेन्डेन्टली बसेको, अनि त्यस पश्चात म बेङ्गलोर गएँ पिएचडी गर्न। अनि अब छोरी एकदमै घरमा प्याम्पर्ड पनि थिएँ, तर आफ्नो जिम्मेवारी पनि निभाउँथेँ होइन। अनि सबै कुरा अब त्यो ला के हुन्छ कि के हुँदैन कि केही पनि वास्तै हुँदैन। तर बिहे पश्चात एकै दिनमा त्यो छोरीलाई एउटा बुहारीको रूपमा हेर्दाखेरि चाहिँ, अब मैले भनिहालेँ नि तपाईँलाई, समाजको यति साह्रो चेन्जेस, अब बुहारी भएपछि चाहिँ एकदमै सबै कुरा राम्रो, त्यही मान्छे हजुर बित्तिकै अर्कै।
त्यही मान्छे अघि छोरी भइन्जेलसम्म अर्कै, बुहारी हुने बित्तिकै त्यही अर्को।
र मलाई लाग्छ कि अरूहरूले पनि यो कनेक्सन गर्नु सक्नुहुन्छ होला म जस्तै अहिलेको जेनेरेसनहरूले है।
Yes, obviously.
अब एक दिन अगाडि छोरी अब एकदम बोलिरहेको, हाँसिरहेको, जे भन्यो भइरहेको, र एक दिन पश्चात एकदम बुहारी हो है, अब समाजको यसो गर्नुपर्छ है, कप राम्ररी लैजाऊ है, यसरी गर है, मान्छेसँग यसरी बोल है। र त्यो सोसाइटीको चाहिँ लिएको त्यो प्रेसर चाहिँ मलाई लाग्यो कि गाह्रो पर्यो मलाई इनिसियली चाहिँ। तर पछि पछि बिस्तारै बिस्तारै मैले त्यसलाई पनि अब त्यो कुरालाई पनि एक्सेप्ट कतिवटा कुरा त गर्नै पर्दो रहेछ जस्तो लाग्यो। कतिवटा कुरा अब त्यो समाजमै गरिआएको छ र हरेक नारीलाई नै जेनेरेसन जुनै पनि होस् यो एउटा च्यालेन्ज चाहिँ हुन्छ जस्तो लाग्यो मलाई चाहिँ।
त्यो एकदमै एकदमै सत्य कुरा हो यो चाहिँ है, किनभने हिजो भर्खरसम्म छोरी बिहा हुने बित्तिकै भोलिपल्ट बुहारी हुँदा त्यो नदियोस्, कसैले नभने तापनि त्यो अटोमेटिक त्यो प्रेसर आउँछ, त्यो प्रेसर चाहिँ अटोमेटिक नै हामीलाई आउँछ।
हजुर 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 हजुर
त्यो त अब मैले पनि बोध गरेकै हो है, सबै नारीहरूले यहीबाट चाहिँ सबैले रिलेट गर्छ।
हजुर।
आजसम्म जति हाम्रो समाजमा नारीहरू छ, जो छोरी छ जो बुहारी छ, त्यो रिलेट गर्ने कुरा हो। र विवाह भइसकेपछि चाहिँ तपाईँको हस्बेन्ड, तपाईँको इनलजहरूको चाहिँ तपाईँलाई कतिको सपोर्ट र सहयोग?
विवाह भएपछि पनि मेरो श्रीमानले र मेरो फ्यामिलीले एकदमै मलाई इन्डल्सहरूले सपोर्ट गर्नुभएको, किनभने उहाँलाई जब मेरो बिहे भयो तब पनि उहाँले नै भन्नुभएको, किन म त पिएचडी गर्दै थिएँ र उहाँले नै होइन पिएचडी गर्नुपर्छ, किनभने मेरो आफ्नै सासु आमा पनि वर्किङ लेडी नै हुनुहुन्छ होइन, उहाँले पनि अब अहिले पनि कामै गर्नुहुँदैछ र उहाँले यो कुरामा चाहिँ मलाई एकदमै सहयोग गर्नुभएको, अहिले पनि गर्नुहुन्छ कि छिटो कम्प्लिट गर भनेर। र मेरो श्रीमानले त झन् पुरै एकदमै सपोर्ट गर्नुहुन्छ यो चिजमा र मलाई हर कुरामा मेरो रिसर्च भयो र कुनै दिन मलाई अब जस्तो तपाईँले भनिहाल्नु भयो नि वर्किङ वुमेनलाई कहिले कस्तो गाह्रो पर्छ, अब अफिसको पनि काम हुन्छ होइन, आएर फेरि अब आफ्नो पढाइ पनि गर्नु पर्यो र कहिलेकाहीँ आफ्नो कन्फिडेन्स पनि डगमगाउँछ, ला सक्छु कि सक्दिनँ भन्ने। तर फ्यामिलीको सपोर्टले गर्दाखेरि चाहिँ त्यो कुरालाई म ओभरकम गर्नु ट्राई गर्छु, होइन गर्नुपर्छ भन्ने चाहिँ हुन्छ र एकदमै राम्रो सपोर्ट छ उहाँहरूकोबाट चाहिँ।
अब तपाईँको त अहिले छोराछोरी छैन है, तर तपाईँ कलेजमा पढाउने है एकजना शिक्षिका, त्यसपछि एकजना बुहारी, अनि फेरि भएन एकजना रिसर्च स्कलर पनि है, अनि यो सबै तिनवटा कुरालाई चाहिँ तपाईँ कसरी ब्यालेन्स गर्नुहुन्छ?
हजुर हजुर हजुर। साँच्चै नै भनौँ भने ब्यालेन्स भन्ने कुरा जुन भन्छ नि मान्छेले, अहिले चाहिँ किनभने म एकदमै नयाँ छु, मैले साँच्चै नै भनौँ भने एकदमै चाहिँ ब्यालेन्स गर्नु सकेको छु जस्तो चाहिँ मलाई लागेन होइन। काहीँ न काहीँ मेरो यतापट्टि राम्रो गर्दा उता अलिकति भिथिरहेकै हुन्छ, यता गर्दा उता भिथिरहेकै हुन्छ होइन।
भित्रिरहेको।
अब कहिले पिएचडीको काम गर्दा गर्दा खाना पकाउनु ला यो समयमा अब दिनुपर्ने खाना नभए पकाउनु पर्ने भन्ने समय काटेर जान्छ कहिलेकाहीँ। कहिलेकाहीँ खाना बनाउँदा ला भोलि नानीहरूको एटेन्डेन्स, उनीहरूको पढाइ, त्यसो पनि हुन्छ। तर फेरि मैले तपाईँलाई भनिहालेँ अघि नै कि फ्यामिलीको अलिकति सपोर्ट त्यसमा पनि कि ब्यालेन्स नारीहरूलाई भनिन्छ नि कि एकदम मल्टिटास्कर हो भन्ने होइन, तर मल्टिटास्कर गरिदियो भने गर्छु भन्दैमा हामी सबै कुरामा पर्फेक्ट हुने, ब्यालेन्स गर्नु सक्छौँ भन्ने चाहिँ त्यो मान्छेको भुल धारणा जस्तो लाग्छ। हामीले राम्रो गर्नु सक्छौँ होइन, आफ्नो बेस्ट दिन सक्छौँ, तर सबैपट्टि सबैतिर 100% चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। त्यो कुरा चाहिँ हामीले नारी भएर हामीले त्यो कुरा चाहिँ आफै एक्सेप्ट गर्नुपर्छ, नभए चाहिँ हामीलाई प्रेसर हुन्छ, ला मेरो यो पनि भएन त्यो पनि भएन, अब जति सक्यौँ सक्यौँ अब के गर्नु, 24 घन्टामा अब जति हामीले गर्नु सक्यौँ सक्यौँ।
करेक्ट, एकदम।
र त्यो चाहिँ एउटा हामीले मेन्टालिटी लिएर चाहिँ हिँड्नुपर्छ, स्पेसली अहिलेको जेनेरेसनलाई, त्यस्तो लाग्छ मलाई चाहिँ।
त्यही। अघि तपाईँले हस्बेन्ड र इनलजहरूको त पुरै सपोर्ट छ, पढहरू भन्यो भन्नुभयो नि होइन, तर त्यो पढ त भन्छ नि, तर पढ भन्छ तर आफूलाई त्यो पिएचडीको थेसिस लेख्नु परिरहेको हुन्छ होइन, त्यो गरिरहनु परेको, भोलि कलेजको लेक्चर रेडी पार्नु परिरहेको हुन्छ, अनि त्यसमा पनि फेरि खाना पनि पकाउनु पर्ने हुन्छ यहाँले भनेको जस्तो।
हजुर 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 हजुर।
र त्यति बेला चाहिँ त्यो पढ मात्रै भनेर सपोर्ट गर्छ कि घरको कामहरूमा पनि सघाउँछ?
घरको कामहरूमा सघाउनु भन्नुभयो भने त अहिले हाम्रो मेड पनि छ घरमा खाना बनाउने, पहिला पहिला थिएन, तर अब किनभने अब जस्तो हेर्नुहोस् अहिलेको हाम्रो जेनेरेसनलाई केही जस्तो लाग्दैन, तर हाम्रो आमा बुवालाई स्पेसली हिल्समा उहाँहरूलाई मेड राख्नु भन्दामा इभन मेरै आमाले पनि भन्नुहुन्छ के राख्नु मेड त म गरिहाल्छु नि, खाना बनाउनु त हो भन्ने धारणा पनि हुन्छ। र त्यो कुरालाई मैले मेरो आफ्नो सासू ससुरालाई पनि सम्झाएँ, उहाँहरूलाई पनि एउटा थियो कि खाना त अब किनभने खाना भनेको घरमा आफै नै पकाउने रुचाउनुहुन्छ, तर त्यो सम्झाउँदाखेरि पनि उहाँले मानिहाल्नु भयो।
पकाउनु। ओके।
अन्त उहाँहरूले त्यो किन कसो भन्नु भएन, मैले यस्तो र त्यसमा पनि मेरो श्रीमानले पनि भन्नुभयो, अन्त ए हुन्छ लु। र विन्टरमा किनभने म त यहाँ एक्लै बस्छु र मेरो सासू ससुरा आउनु हुँदाखेरि पनि मेडले कतिवटा काम गरिदिन्छ र नहुँदाखेरि पनि मेरो फ्यामिलीको मेम्बर्सहरूले काम गर्छ।
गरिदिन्छ।
र राम्रो मलाई चाहिँ के लाग्यो भन्दा चाहिँ मेरो घरको जो मेल फ्यामिली मेम्बर्स हुनुहुन्छ, मेरो ससुरा, मेरो श्रीमान, उहाँहरूले पनि धेरै सहयोग गर्नुहुन्छ। नभनिकन भन्नु पर्दैन, मेरो ससुरा बाबाले त झन् म अब थाकिरहेको देख्छ भने आफैले नै कतिवटा कुरा गरिदिनुहुन्छ नभनी, र त्यसले सानो कुरा गरिदिँदा पनि घरको परिवारमा सानो कुरा गरिदिनु भयो भने पनि त्यो वर्किङ लेडीलाई कति चाहिँ अब सजिलो लाग्छ त्यो हामीलाई नै थाहा हुन्छ, र त्यो चाहिँ मलाई खुसी लाग्छ।
सजिलो। भनेपछि मानसिक रूपमा पनि सहयोग छ है, फिजिकल रूपमा मात्रै नभएर।
हजुर हजुर
भनेपछि घरको वातावरण तपाईँको एकदमै सकारात्मक छ।
हजुर हजुर
र अब तपाईँले उयो गर्नु, रिसर्च गर्नु हुँदो रहेछ चिया श्रमिकहरूको बारेमा है, अनि त्यो चिया श्रमिकहरूको बारेमा रिसर्च गर्दै गर्दा चाहिँ तपाईँले कस्तो कस्तो कुराहरू थाहा पाउनुभयो, अलिकति दर्शकहरूलाई साझा गरिदिनुहोस् न।
हजुर। अब चिया श्रमिकहरूको बारेमा त अब थाहै भएको कुरा हो अहिले। हुन त मेरो पिएचडी रिसर्च पब्लिस भएको छैन, अब म एक्ज्याक्ट स्ट्याटिस्टिकली भन्नु त सक्दिनँ जबसम्म पब्लिस हुँदैन, तर सालौँदेखिको यो थाहै भएको कुरा हो श्रमिकहरूको अवस्था एकदमै खराब भएर जाँदैछ होइन। कति हामी यति वर्षदेखिको यहाँ बसेर आएको गाउँघरमा हामीले चिया बगान हाम्रो ठाउँ हाम्रो माटो भनेर है, चिया बाहिर नगएर पनि घरैमा अब आफ्नै ठाउँमा बस्छु, केही गर्छु, आफ्नो ठाउँलाई राम्रो बनाउँछु भनेर चिया बगानमै काम गर्ने गर्यो। तर अहिले उही चिया बगानका श्रमिकहरूको अवस्था कति नराम्रो भएर गएको छ, उहाँहरूको मिनिमम वेज पनि छैन होइन, जुन हामीले एज पर ल पाउनु पर्ने र गभर्मेन्टको स्किम्सहरू छ, पाइएको छ। तर मलाई चाहिँ लाग्छ एकदमै अबको यो समयमा चाहिँ जस्तो अब अहिले हामी यति मोडर्नाइज भएको छौँ, हामी सोच्नुहोस् न तपाईँ, हामी एउटा कफी सपमा जाँदा 200 रुपियाँ 300 रुपियाँको कफी हुन्छ है, कुनै पनि जानुहोस् न, र 250 रुपियाँ 240-50 रुपियाँ चाहिँ उहाँको दिनको हाजिरा खरसाङमा अब यहाँ हिल्समा छ। अनि अब त्यसमै कम्पेरिजन गर्दा कति दुःख लाग्दो अवस्था, एउटा चिया हामी कफी खाँदै हामी त्यो एक दिनको अनि 7 घन्टा 8 घन्टा काम गरे उहाँले त्यति पाउनुहुन्छ।
एक कप कफीको दाम
र मलाई लाग्छ एकदमै जरुरी छ अब चाहिँ हामी आउँदो पिँढीहरूले चाहिँ यो कुरालाई चाहिँ अगाडि बढाएर हजुर जति सक्दो चाहिँ हामीले चाहिँ यो मिनिमम वेज चाहिँ लगाउनै पर्छ, नभए हाम्रो पहाडको अवस्था खराब भएर जान्छ जस्तो लाग्छ मलाई चाहिँ।
अलिक गम्भीरतासित। तपाईँले यही विषय छान्नुको चाहिँ मुख्य कुरा चाहिँ के थियो होला? यही विषय किन छान्नुभयो?
किनभने मलाई फर्स्टमा मैले जब सोचेँ म पिएचडी गर्छु है, अनि पिएचडी गर्दाखेरि मैले सोचेँ रिसर्च यस्तो ठाउँमा मलाई गर्नु मन थियो जहाँ मेरै समाजको मान्छेहरू जोडिएको होस् भनेर। किनभने जब आफ्नै समाजको मैले रिसर्च गरेँ भने समाजमा केही न केही त मैले एउटा हजुर परिवर्तन ल्याउन सक्छु होला।
परिवर्तन।
र त्यो धारालाई चाहिँ मैले गरेँ, किनभने मेरै आफ्नै घर पनि गिद्धे पहाडमा है, चिया बगानकै त्यता छ, र मैले त्यहाँ देखेको छु एउटा अवस्था कस्तो छ के छ, र केही समाजमा केही योगदान होस् भनेर चाहिँ मैले यो टपिकमा चाहिँ रिसर्च गरेको।
हस् दर्शकवृन्द, अब भने पालो भएको छ एउटा छोटो ब्रेकको।
नेपाली कम्युनिटीको सबै ट्रेडिसनल लुगाहरूको लागि सिटी सेन्टरमा स्थित चिनारीलाई सम्पर्क गर्नुहोस्। आफ्नो मौलिक पहिचान झल्काउने सुन्दर नेपाली पोसाकहरू तपाईँले सिटी सेन्टरको चिनारी सोरुममा पाउनुहुनेछ। ढाकाका स्टाइलिस कुर्ता, साडी, दौरा सुरुवाल, गुन्यु चोलो, टोपी र थप नेपाली पहिरनहरू, सानादेखि ठुला सबैका लागि उत्कृष्ट डिजाइनहरू, उचित मूल्यमा गुणस्तरीय कपडा। हाम्रो संस्कृति झल्काउने सुन्दर पोसाकहरूका लागि सधैँ चिनारीलाई सम्झिन सक्नुहुनेछ। अधिक जानकारीको लागि भिजिट गर्नुहोस् Chinari city centre, first floor, near Ratna Bhandar, Siliguri अथवा दिएको नम्बरमा कल गरेर सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ।
दर्शकवृन्द, पुनः स्वागत छ कार्यक्रम घरको लक्ष्मी आँगनको दुर्गामा र हामी छौँ एसिस्टेन्ट प्रोफेसर त्रिशला क्षेत्रीसँग र उहाँसँग कुराकानी जारी राख्दै अब तपाईँ एकदमै यङ जेनेरेसनको पर्यो, हाम्रो एपिसोडमा चाहिँ एकदमै नयाँ एकदम कनिष्ठ एकजना हाम्रो अतिथि पर्यो।
हजुर
र तपाईँलाई म के सोध्न चाहन्छु भने नि, अब अहिलेको जेनेरेसनहरूमा अब हामी देखेर आएको छौँ है, सबैले यत्रतत्र बिहा गर्नु अलिक डराउँछ है, अलिकति आँट गर्दैन या डराउँछ या गर्दैन अलिकति उमेर पुगिसकेर पनि, अनि थुप्रै यस्ता कतिवटा कारणहरू छ।
हजुर।
के होला त्यस्तो कारण? अब तपाईँ त लको पनि स्टुडेन्ट हो है, भएकोले गर्दाखेरि के होला त्यसको कारण र त्योबाट कसरी चाहिँ मान्छे उब्रिनु सक्छ, त्यसबारेमा अलिकति प्रकाश पारिदिनुहोस् न।
र मलाई चाहिँ यो मेरै साथीहरू पनि छ कतिजना होइन, एकदमै डराउने गर्छ, किन कसरी गर्नु भनेर। एउटा मुख्य कारण चाहिँ के हो भने लाइफस्टाइल चेन्ज। किनभने हामीहरू अहिले यस्तो जमानामा छौँ, हामी आफ्नै डिसिजन आफै लिने, इन्डिपेन्डेन्टली ह्यान्डल गर्ने। अहिले हाम्रो यो समाजमा छ कि छोरा छोरीमा हामी भिन्नता गर्दैनौँ, छोराले पनि त्यति नै काम गर्छ, छोरीले पनि त्यति नै काम गर्छ। छोरीले पनि बिहा गरेर आफ्नो माइत हेरिरहेको हुन्छ, छोराले पनि आफ्नो घर हेरिरहेको हुन्छ। र त्यो डिसिजन हामीले लिने हाम्रो जुन चाहिँ बानी भएको हुन्छ नि त, त्यो बिहा भएर चाहिँ मैले अब तपाईँलाई अस्ति अघि भने नि, एकै दिनमा कतिवटा कसैले केही नभने पनि मानसिक एउटा साइकोलोजिकली तपाईँलाई त्यो एउटा कन्सियसनेस हुन्छ।
चेन्ज आउँछ।
र मलाई चाहिँ लाग्छ अहिलेको नारीहरूलाई चाहिँ त्यही कुराले डर लाग्छ कि मैले यति वर्षसम्म मैले आफ्नो एउटा जीवन बनाएँ, आफ्नो लागि मैले स्थान बनाएँ, र अब बिहे गरेपछि मेरो आफ्नो जीवन आफ्नो स्थानलाई म कसरी चेन्ज गर्नु, मेरो आफ्नो आदर्शलाई म किन अरूको लागि चेन्ज गर्नु भन्ने चाहिँ त्यो एउटा मान्छेको मानसिकता हुन्छ।
चेन्ज अनि अहिले म जे गरिरहेको छु त्यही नभएर अर्कै कुरा पो हुन्छ कि।
हजुर हजुर। किनभने मलाई अब जस्तो हेर्नुहोस्, अब अहिले कति फ्यामिलीहरू एकदम सपोर्टिभ हुन्छ विवाह बाद पनि, तर विवाह बाद कतिको फ्यामिलीहरू एकदमै अर्थोडक्स पनि हुने गर्छ।
चेन्ज पनि हुन्छ कति।
हजुर, होइन, अर्थोडक्स हुने गर्छ। अब जस्तो कतिले बिहे गरेपछि एकदम इन्डियन वेयरै लाउनु पर्ने, घरबाट टाइममा आउनु पर्ने, साथीभाइसँग जाँदा पर्मिसन अब एकदम ढिलो नजाऊ है भन्ने भनेन भने पनि त्यो एउटा माहौल हुन्छ नि त बिहे गरेपछि।
आउनु पर्ने। एउटा माहौल हुन्छ।
जस्तो बिहे अगाडि जहिले जहिले जाँदा पनि भयो, जहिले आउँदा पनि भयो होइन, त्यो बिहे पश्चात चाहिँ त्यो कतिवटा रेस्ट्रिक्सन बाउन्ड्रीहरू राखिदिने गर्छ कति फ्यामिली, कतिपय अर्थोडक्स एउटा उहाँहरूको अब त्यस्तै धारणा, उहाँहरूको पनि गल्ती होइन भन्छु, किनभने उहाँहरूले त्यही देखेर आएको। तर एउटा सर्टन एउटा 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 टाइममा चाहिँ, समयमा चाहिँ उहाँले पनि अलिकति आफ्नो विचारलाई चाहिँ चेन्ज गर्नुपर्छ जस्तो लाग्छ। किनभने अब जस्तो हाम्रो आमाले खप्नु भएको छ, सहनु भएको छ, त्यो हामीले त सहनु सक्दैनौँ नि त।
सक्दैन।
त्यो जेनेरेसन त एकदमै ग्याप भइहाल्यो।
ग्याप भयो।
र त्यही कुरा आमाले गर्यो र या त सासु आमाले पनि मैले गरेँ त मेरो अब बुहारीले पनि गर्नै पर्छ, मैले यत्रो दुःख गरेँ त उसले पनि यो एउटा गर्नै पर्छ भन्ने धारणा चाहिँ एकदमै राख्नु हुँदैन। त्यही डरले नै हाम्रो छोरी चेलीहरू चाहिँ बिहे गर्नु मान्दैन, त्यो चाहिँ मलाई लाग्छ।
हजुर, अहिलेको जेनेरेसनहरूले मोस्ट अफ है हुनु पनि सक्छ यो एउटा कारण है।
हजुर
अब यही नै कारण नभए तापनि तर एउटा यो कारण चाहिँ हुन सक्छ होला कि लाइफस्टाइलमा चेन्ज आउँछ या एउटा कम्फर्ट जोन जुन छ त्यो भएर जान्छ होला।
हजुर, हो भन्ने नहुने सक्छ, एउटा वान अफ the है। हजुर
किनभने बिहा भन्ने चिज चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने व्यक्तिगत रूपमा कस्तो जुवा जस्तै हो, यो फस्नु पनि सक्छ नफस्नु पनि सक्छ, फस्यो भने त ठिकै छ, अब बाइचान्स फसेन भने भन्ने खालको एउटा डर हो कि बा होइन।
हजुर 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 हजुर
त्यो पनि हुनसक्छ। अनि फेरि अहिले घडी कस्तो खालको छ भने, ट्रेन्डिङ छ भने यस्तो यो सेपरेसनहरू, डिभोर्सहरू पनि पुरा आइरहेको छ, एक दुई वर्ष सक्दैन, र त्यो डरले पनि हो कि कतै है, बाइचान्स मैले निभाउनु सकिनँ भने, त्यस्तो भइहाल्यो भने यो यथावत यस्तो कारणहरू हुनसक्छ र अहिले यस्तो समस्याहरू देखा परेको छ है।
हजुर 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 हजुर
र अघि तपाईँले भन्नुहुँदै थियो नि कि म जब अविवाहित थिएँ त्यस बेलामा चाहिँ मेरो बाबालाई पनि भन्थ्यो कि छोरी छ किन पढाएको, बुर्र उडेर जाने हो। अब यो चिजहरू त हामी आजभन्दा बहुत पहिला, अब हामीसँग यहाँ अतिथिहरू आइसके होइन, रिटायर नातिनीहरूको बोजूहरू आइसके, उनीहरूले यो कुरा गरेर गयो नि त है।
हजुर
तर तपाईँ आज अब अहिलेको जेनेरेसन, अब एकदमै यङ्गेस्ट हाम्रो गेस्ट, तपाईँले पनि यो कुरा भन्नुभयो र अहिलेको समाजमा पनि यस्तो सोचाइ रहेछ है।
हजुर हजुर हुन्छ हुन्छ।
र यो र यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ, समाजलाई के सन्देश दिनुहुन्छ?
म समाजलाई त्यही सन्देश दिन्छु कि नारी भनेको यो हाम्रो जुन सो छ तपाईँहरूको है, चाहे छोरी होस् या बुहारी होस्, उहाँलाई खुलस्त रूपले जीवन जिउनु दिनुहोस्। किनभने छोरीलाई पनि अब बुहारी भए पनि कसैको छोरी त हो नि त, संस्कार त एउटा परवरिश त गरेरै त गएको हुन्छ, ठुली भएको हुन्छ होइन। र एउटा तपाईँले विश्वास गर्नुहोस्, छोडिदिनुहोस्, उहाँले राम्रो नराम्रो के हो आफ्नो लागि गर्नु एउटा दिनुहोस् होइन। किनभने यो जुन चाहिँ सोसाइटल प्रेसर छ, यो मलाई चाहिँ लाग्छ एकदमै मुख्य कारणै यो सोसाइटी, समाजले के भन्छ, समाजले के गर्छ।
समाजको।
ला कतिको त घरमा यस्तो पनि छ, अब मेरै फ्यामिली, किनभने हामी त कलिग्सहरू छ होइन, अब कतिजना डिफ्रेन्ट डिफ्रेन्ट कल्चरको ट्रेडिसनको, अब कतिपय समाजको मान्छे ज्यादा नहाँस्नु, बिहे गरेपछि है ज्यादा नहाँस्नु है, राम्रो होइन हो कि। फेरि कम्ती, मलाई चाहिँ एउटा एकदम अचम्म कुरो चाहिँ के लाग्छ भने अब ज्यादा बोल्यो भने पनि ज्यादा बोल्यो, समाजले कति ज्यादा बोलेको, कस्तो प्यार प्यार गरेको, कम्ती बोल्यो भने के साह्रो घोसी भुल्दैन हो।
भोसे।
र मान्छेको त्यो जजमेन्टल जुन चाहिँ एउटा सेन्स त्यो चाहिँ नजाने रहेछ क्या। र जस्तो हामी बुहारीको कुरा गरौँ भने त्यो बुहारीलाई समय दिनुपर्छ होइन, उहाँलाई पनि नयाँ ठाउँ हो नि त। अब जस्तो हाम्रो घरमा हामी कुनै नयाँ मान्छे पाहुना आउँदाखेरि हामी त पाहुनालाई कम्फोर्टेबल पार्नु पर्यो नि त होइन।
यस, करेक्ट।
पाहुनालाई कस्तो खानुहुन्छ, के खानुहुन्छ, कस्तो बस्नुहुन्छ, र बुहारी पनि त एउटा नयाँ गेस्ट हो, नयाँ ठाउँमा आउँदाखेरि त उहाँलाई कम्फोर्टेबल पार्नु पर्यो नि त, तिमी के खान्छौ, कस्तो राम्रो लाग्छ।
पाहुनै हो, पहिला पहिला आउँदा त।
तर हाम्रो समाजमा चाहिँ उल्टा छ, बुहारी भयो त बुहारीले एकदमै सबै कुरा भोलिदेखि नै, प्राय सबैमा घरमा त होइन होला, तर कतिवटा घरमा चाहिँ भोलिदेखि नै एउटा दायित्व लिइहाल्नु पर्ने, एकदमै हाम्रो यस्तो छ, यो समयमा हो, यो समयमा उठ्नै पर्ने।
बुहारी आउने बित्तिकै।
कति कति त मेरै साथीहरू एउटा कति ठाउँमा 4 बजी 5 बजी बिहान उठ्नुपर्ने। अब मलाई फोन गर्थ्यो क्या उहाँहरूले कि कस्तो निन्द्रा लागिरहेछ भन्ने हो। अन्त कतिको फेरि ट्रेडिसन हुन्छ घुम्टो ओढेरै बस्नुपर्ने, त्यस्तोहरू पनि हुन्छ हुन्छ हजुर।
अहिले पनि है, अहिले पनि।
कतिवटा स्टेटमा पनि छ, मेरो साथीहरू बिहे भएको होइन। र त्यस्तो त्यस्तो सामाजिक त्यो एउटा बाउन्ड्री जुन चाहिँ राखेको छ त्यसलाई चाहिँ हामीले सोचाइ चेन्ज गरेनौँ भने चाहिँ जुन चाहिँ भन्छ नि मान्छेले अहिले न्युक्लियर फ्यामिली हुँदै गएको छ, किन किन जस्तो लाग्छ मलाई भन्दाखेरि चाहिँ, किनभने कसैलाई पनि कसैको अधीनमा बस्नु मन पर्दैन अहिले। हामीलाई अब सबैलाई आफ्नो जीवन यति पढेर आफूले संसार बनाएर आफ्नै जीवन राम्ररी व्यतीत गर्नु मनपर्छ। हामी अहिलेको जेनेरेसन यस्तो छैन कि पहिला कस्तो हुन्थ्यो भने त्यो सिरियलमा जस्तो हुन्थ्यो नि त, कसले के भन्यो अरे है, फल्नाले के भन्यो, समाजले के भन्यो। तर अहिले हामी त्यो सबमा सोच्दैनौँ।
फुर्सदै छैन।
हाम्रोको अहिलेको नारी चाहिँ के सोच्छौँ, ला अब मेरो करियर यो छ, म कसरी अघि बढौँ, कसरी मैले फ्यामिलीलाई टाइम दिउँ है मेरो श्रीम, किनभने अहिले श्रीमान श्रीमती दुईजनै काम गर्ने हुन्छ, उनीहरूकोमा समय हुँदैन, कसरी दुईजनाले एउटा समय व्यतीत गर्ने, एउटा कुनै एउटा भेकेसन गयो के गयो, र यो सब कुराहरूमै हामी एकदम व्यस्त भइरहेको हुन्छौँ। र यो कुरा चाहिँ सोसाइटीले चाहिँ एकदमै बुझ्नुपर्ने हुन्छ कि जसरी हामीले एउटा फुललाई हामीले त फुल त फुलिहाल्दैन नि त, फुललाई माटो हाल्नु पर्यो, सबै हालेर टाइम लाग्छ।
मर्छ।
त्यसरी नै बुहारी भन्ने पनि त्यस्तै हो, समय दिनु पर्यो। र समयको साथसाथ अब एउटा 25 वर्षको बिहे गरेको र 60 वर्षको बिहे गरेको त हामीले कम्पेयरै गर्न सक्दैनौँ नि त।
उम्,
उहाँको दृष्टिकोणै अर्कै हुन्छ, यति लामो एक्सपिरियन्स भइसकेको हुन्छ र हामी भर्खरै, र त्यो कम्पेरिजन पनि नगरिदिनु भन्ने आग्रह गर्दछु, किनभने धेरैवटा समाजमा कम्पेयर गर्छ होइन।
उम्, उम्, उम्,
अब 15 वर्ष बिहे भएको एउटा बुहारी र 3 वर्ष बिहे भएको बुहारीमा त धेरै नै अन्तर हुन्छ नि। त्यो त अब मान्छेले कतिले के चाडबाडतिर भन्छ नि, अब कस्तो राम्रो, हुन त राम्रै भनेको होला, राम्रै भनेको है, कति राम्रो छ कस्तो, तर त्यो कुराले चाहिँ हामी नयाँहरूलाई चाहिँ ला हामीले राम्रो पो गरेको छुइनँ कि है, ला अब म त पर्फेक्टै रहेन रहेछु भन्ने चाहिँ नेगेटिभ एउटा पसिदिन्छ क्या।
उम्, उम्। भन्ने एउटा
र त्यो कम्पेरिजन पनि नगरिदिनु जस्तो लाग्छ मलाई चाहिँ, समाजले चाहिँ त्यही भन्न चाहन्छु म।
अलिकति एकदमै राम्रो। हस् त दर्शकवृन्द, अब भने फेरि पालो भएको छ एउटा छोटो ब्रेकको।
Your beauty, your confidence, your time to shine at Lhasang Unisex Salon.
We believe self-care isn't a luxury.
It's a lifestyle.
From flawless haircuts and stunning hair color to rejuvenating facials,
Nail art, and more, our skilled stylists.
and beauty experts are here to make you look and feel your best. Experience personalized care in a space designed for relaxation and transformation.
Don't wait to treat yourself. Call us at 9531635098.
Or visit our salon at Fortune Plaza, Hill Cart Road, Dagapur, Siliguri.
Your glow starts here at Lhasang Unisex Salon, where beauty meets brilliance.
हस् त पुनः स्वागत छ कार्यक्रम घरको लक्ष्मी आँगनको दुर्गामा, र हामी अझ पनि कुराकानी जारी नै राख्नेछौँ। र यहाँलाई म अर्को क्वेसन के गर्न चाहन्छु भने, मलाई थाहा लागे अनुसार तपाईँ लको स्टुडेन्ट सँगसँगै तपाईँले थुप्रै ब्युटी पेजेन्टहरूतिर पनि पार्टिसिपेट गर्नुभएको छ है।
हजुर
स्टाइल आइकन 2018 को त तपाईँ फर्स्ट रनर अप, त्यसपछि मिस सिलिगुडी इत्यादि हुँदै, र तपाईँलाई यो ग्ल्यामर वर्ल्डमा आउने इच्छा चाहिँ कसरी जाग्यो र यो सबै चिजहरू सँगसँगै एट अ टाइम प्यारलली क्या कसरी चाहिँ त्यसलाई ह्यान्डलहरू गर्नुहुन्छ त्यसबारेमा बताइदिनुहोस्।
हजुर। पढाइ त मेरो भइगयो ल, तर मेरो आफ्नो इच्छा चाहनाहरू पनि त हुन्छ जुन सबै स्त्रीकै हुन्छ होइन। र मलाई चाहिँ आफ्नो इच्छा चाहना चाहिँ मलाई चाहिँ एकदम स्पेसली डान्स र मानिसहरूसँग बोल्न, मिडिया एकदमै मनपर्छ मलाई। मलाई खुसी लाग्छ, त्यो कुराले मलाई खुसी दिन्छ। म कहिले पनि सोच्दिनँ कि अब म एकदम मिस सिलिगुडी हुँ र कुनै प्याजेन्ट जितेर हुँ, तर म भाग किन लिन्छु, किनभने त्यो भाग लिँदा चाहिँ मलाई चाहिँ त्यो कुराले एकदमै प्रसन्नता हुन्छ, मेरो आफ्नो सेल्फ तपाईँको सेटिस्फ्याक्सन हुन्छ। अनि मैले फर्स्ट आफ्नो मोडलिङ तपाईँको पेजेन्ट पनि 2017-18 गरेको मिस स्टाइल आइकन बाट र फर्स्ट रनर अप भएर त्यति बेला पनि तपाईँको स्टुडेन्टै थिएँ हजुर।
स्टुडेन्टै थियो है?
त्यति बेला पनि मान्छेले भन्ने गर्थ्यो होइन, अब ल गर्दै गरेको कहाँ मोडलिङ गर्ने, किन के गरेको यस्तो भनेर गाउँघरमा है कुरा हुन्थ्यो। तर मान्छेले अब मलाई चाहिँ लाग्छ मान्छेले आफ्नो करियर साथसाथै आफूलाई के मनपर्छ त्यो पनि गर्नु जरुरी छ नि त। जबसम्म तपाईँ आफूभित्रबाट खुसी हुनुहुँदैन तपाईँले अरूलाई खुसी दिनु सक्नु हुँदैन, चाहे बुहारी होस् छोरी होस् जो पनि होस् होइन।
जो पनि हो।
र आफ्नो खुसी, आफू खुसी भयो भने मात्रै तपाईँले अरूलाई अरूको घडा भर्न सक्नुहुन्छ। र मेरो खुसीको लागि मैले यो सबै गरेको थिएँ र अहिले पनि म ट्राई गर्दैछु। विवाह भए पश्चात पनि एक दुईवटा अडिसन त मैले दिएको छु, तर अझ अहिले त झनै स्ट्रगल हुँदैछ अफिसले गर्दा। तर मलाई विश्वास त म गर्छु त्यो, किनभने त्यो गऱ्यो भने मलाई थाहा छ कि म खुसी हुन्छु। मलाई लाग्छ कि ल मैले आफूले चाहेको सपनाहरू पनि मैले गर्न सकेँ भनेर चाहिँ मलाई खुसी लाग्छ जस्तो लाग्छ।
तपाईँ अब यतिका कुराहरू गर्नुहुँदैछ होइन, तर तपाईँ आफू स्वयंसित चाहिँ अब एउटा पोइन्टमा भन्नु पर्यो भने चाहिँ आफू स्वयंसित चाहिँ के चाहनुहुन्छ एट the end?
हजुर, म आफू स्वयंसित चाहिँ म के चाहन्छु भन्दाखेरि चाहिँ सेल्फ सेटिस्फ्याक्सन मलाई चाहिँ सबैभन्दा ठुलो। पहिला पहिला म भनौँ भने म पिपल प्लिजर थिएँ भनौँ है भन्दा पहिला होइन।
Okay,
ला मान्छेले मलाई के पो भन्छ कि, अब मन नपरेको चिज पनि गरिराखेको, मलाई कतिवटा कुरा अब मलाई एकदम ठिक लागेन तर पनि म बसिराखेको।
okay,
तर अहिले चाहिँ म हुन त एकदमै चाहिँ मैले छोडेको छुइनँ, कतिवटा ठाउँमा आफूले त्यो गर्नै स्ट्यान्ड गर्नै पर्ने हुन्छ।
stand लिन्छ।
तर अहिले चाहिँ म आफ्नो प्रति चाहिँ अझै समय निकाल्छु, आफूलाई सेटिस्फाई गर्छु। किनभने मैले त्यही बुझेँ कि जबसम्म तपाईँ आफू खुसी हुनुहुँदैन तपाईँ जति पनि गर्नुहोस्, तपाईँ एक दिन मान्छेलाई सेटिस्फाई गर्न सक्नुहुन्छ, दुई दिन गर्नुहुन्छ, थर्ड दिनमा त्यो मान्छेलाई यदि ऊ सेटिस्फाइड छैन भने केही न केही उसलाई नकारात्मक लागि नै हाल्छ।
लागिहाल्छ।
त्यही कारण चाहिँ आफ्नो चाहिँ त आफ्नो फुल सेटिस्फ्याक्सन चाहिँ आफ्नो कामबाट नै गर्नुपर्छ जस्तो लाग्छ। त्यही नै लाग्छ। मबाट चाहिँ यही चाहन्छु कि म जति जति दिन बाँच्छु होइन, जबसम्म म यो संसारमा छु, एकदम म बुढेसकालमा यसो हेर्दाखेरि चाहिँ मलाई मनपर्ने चिजहरू मैले गरेँ।
मैले गरेँ।
जस्तो अहिले मलाई प्याराग्लाइडिङ गर्ने एकदम भूत सवार भइरहेको छ हो, तर त्यो मैले गर्नु सकेको छुइनँ प्याराग्लाइडिङ गर्ने। अनि अब अन्डर वाटर मलाई स्कुबा गर्नु मन छ, हजुर, एडभेन्चर्स गर्नु मन छ।
एडभेन्चर्सहरू।
र म एकदम अहिले गर्नु सकेको छुइनँ, तर मैले ठानेको छु कि कहिले न कहिले चाहिँ म गर्छु नै गर्छु, चाहे मेरो छोरा होस्, छोरी जन्मियोस्, मेरो बुढा होस्, सासू ससुरा आमा बाउ होस्, तर म आफ्नो लागि चाहिँ त्यो समय चाहिँ निकाल्छु भन्ने चाहिँ मैले ठानेको छु।
कहिले न कहिले चाहिँ म गर्छु। अहिले चाहिँ तपाईँ आफ्नो मी टाइमको लागि के गर्नुहुन्छ?
अहिले म आफ्नो मी टाइमको लागि चाहिँ साथीभाइहरूसँग भेट्ने गर्छु, डान्स।
उम्,
म घरमा पनि यो मेरो एउटा मलाई अहिले पनि रिग्रेट भइरहेको छ, किनभने मैले समय नै पाएको छुइनँ डान्स क्लास जोइन गर्ने, तर पनि म घरमा डान्स गर्ने गर्छु।
उम्, उम्,
र त्यसपछि म गार्डनिङ, मलाई गार्डनिङ एकदमै मन पर्न थालेको छ। बिहे पश्चात चाहिँ यो एउटा हबी भयो मेरो, त्योभन्दा अगाडि गर्थिनँ, बाबाले गर्नुहुन्थ्यो।
उम्, ओके। उम्,
र बिहे पश्चात चाहिँ गार्डनिङ गर्दा चाहिँ मलाई मेरो बाबाको पुरा याद आउँछ, घरको त्यो एउटा अब आमा बाउसँगै छु जस्तो लाग्छ र म गार्डनिङपट्टि लागेको छु र त्यसले एकदमै मलाई माइन्ड पनि काम गर्छ।
उम्, उम्,
र कहिलेकाहीँ क्याफेजहरू जान्छु, कहिलेकाहीँ क्लबिङ्सहरू जान्छु, किनभने अर्को कुरा चाहिँ फेरि यो पनि हो कि हामीहरू बिहा भयो भन्दैमा हाम्रो लाइफ त त्यही नै हो नि त, हाम्रो साथीभाइ त त्यही नै हो नि त।
उम्, उम्, उम्,
र अब मान्छेले नराम्रो पनि सोच्ने गर्दो रहेछ क्या फेरि, साथीभाइसँग कहीँ गयो, अब क्लब गयो, क्लब पब गयो भन्दैमा एकदम अब त्यो मान्छेले चाहिँ के सोच्छ, क्लब भन्दै एल्कोहल सोचिहाल्छ क्या मान्छेले।
उम्, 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 उम्। क्लब पबहरू गयो। उम्, उम्,
त्यो उल्टा त्यो होइन नि त, क्लब पब भन्छ एउटा गाना हुन्छ, मान्छेले क्याफे खानु पनि सक्छ नि त्यहाँ होइन, एल्कोहल मात्रै त हुँदैन।
उम्, उम्,
तर त्यो फ्रिडम पनि हामीले बिहा पश्चात पनि पाउनुपर्छ, किनभने हामी जस्तो सुकै मोडर्न भए पनि हाम्रोमा एउटा सभ्यता, भारतीय सभ्यता त छ नि त।
उम्,
हामी जति नै पढे पनि हामीलाई थाहा हुन्छ हाम्रो मर्यादा कति छ, के गर्नुपर्छ होइन।
उम्, उम्, उम्,
हामी यत्रो ठुल्ठुलो सहरमा पढेर आएको हुन्छौँ र बिहा गरेपछि त्यो दायित्व हामीलाई थाहा हुन्छ, मैले यति यस्तो यो माहौलमा यति गर्नुपर्ने हो, मेरो फ्यामिली छ भनेर।
उम्, उम्, उम्,
त्यसमा पनि तपाईँहरूले डाउट नगर्नुहोस्, जुन चाहिँ सोसाइटीले डाउट गर्छ नि अहिलेको जेनेरेसनकोहरूलाई है।
उम्, उम्, जेनेरेसन।
किनभने अब अहिलेको हामीहरू नै, अहिले मलाई साडीमा देखिरहनु भएको छ होइन, म कोही बेला जामा लगाउँछु, ड्रेस लगाउँछु, कहिले अब
उम्, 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 उम्। मै लगाउँछु।
साथीभाइसँग जाँदाखेरि ओइ लु आज कुनी कहाँ गएको, लु ड्रेस लगाउँ है भने कहिले म हस्बेन्डसँग जाँदा पनि लगाउँछु।
उम्, उम्,
त्यो कुरालाई पनि नकारात्मक रूपमा नलिदिनुहोस्, एउटा पोसाक मात्रै हो।
उम्, उम्।
पोसाक लगायो भन्दैमा मान्छेले आफ्नो रुट्स बिर्स्यो, संस्कार बिर्स्यो भन्ने होइन नि त।
मान्छेको संस्कारै चेन्ज हुँदैन। उम्,
जस्तो परिवेश हुन्छ त्यही परिवेशमा हामी ढल्छौँ नि त। अहिलेको पहिलाको चाहिँ के हुन्छ, प्रेसर, अब लाउनु त मन छ नि, अब मुभीहरूमा पनि देखाउँछ नि क्या, भित्रबाट अर्कै लुगा लगाएर साडी लगाएर निस्किँदै गरेको होइन त्यो प्रेसरमा।
उम्, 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 उम्,
तर त्यो प्रेसर थियो। तर अहिले चाहिँ मलाई लाग्छ कि त्यो हामी खुसी पनि लाग्छ, हाम्रो जेनेरेसन चाहिँ त्यो प्रेसरबाट उठिसकेको छ, हामी चाहिँ आफू स्ट्यान्ड लिनु सक्छौँ, के हुन्छ लगाउँछु।
उम्, अँ, अँ, सपोर्ट गर्छ।
र बुढाहरूले पनि कति हस्बेन्डहरूले पनि सपोर्ट गर्छ, लगाउ न लगाउ के छ भन्ने त्यो इच्छा चाहिँ छ, आफ्नो इच्छालाई पुरा गर्नु चाहिँ सक्छ हामीले।
उम्, उम्, अहिले चाहिँ त्यस्तो छ। त्यो राम्रो राम्रो कुरा आयो तपाईँकोबाट है। यो अब अहिलेको जेनेरेसनमा चाहिँ जे भए पनि एउटा आफूलाई प्रेजेन्ट गर्ने, आफूलाई आफ्नो लागि स्ट्यान्ड दिने एउटा छ।
हजुर हजुर
अनि अहिलेको जेनेरेसनलाई चाहिँ सबैले भुल धारणाबाट लिन्छ क्या।
हजुर हजुर एकदमै।
तर तपाईँकोबाट हामीले यही नै भन्नु खोजेको कि अहिलेको जेनेरेसनमा पनि आफ्नो मर्यादा बुझ्ने क्षमता छ र उनीहरूलाई अन्डर इस्टिमेट चाहिँ नगरिदिनुहोस्, समाजले उनीहरूलाई अन्डर इस्टिमेट नगरिदिनुहोस्।
हजुर हजुर
समय परिवर्तन भयो, हाम्रो पोसाक परिवर्तन भयो, हाम्रो विचार परिवर्तन भयो भन्नुको मतलब यो होइन कि अमर्यादित पनि भयो भन्ने चाहिँ होइन।
हजुर
र सोचमा परिवर्तन आएको, अब एआई को जमाना आइसक्यो होइन, अब आर्टिफिसियल इन्टेलिजेन्स जसले जान्दैन त्यो त अब अलिक दिनमा त हराएरै जान्छ है, र सबै चिजमा त्यस्तो भइसक्यो।
हजुर हजुर
र अब अहिले यो सोसल मिडियाको जुन बढ्दो चढ्दो उयो छ नि, अब त्यसको विषयमा अहिलेको यो जेनेरेसन जुन यो सोसल मिडिया, तपाईँ त कलेजको स्टुडेन्टहरूलाई पढाउनुहुन्छ, कलेजमा विभिन्न टाइपको विद्यार्थीहरू देख्नुहुन्छ र उनीहरूमा चाहिँ त्यो सोसल मिडियाको प्रभाव भनौँ होइन, या त अहिलेको जुन जमानाको यो टेक्नोलोजीको प्रभाव नकारात्मक सकारात्मक दुवै तपाईँ यहाँ अलिकति हामीलाई व्याख्या गरिदिनुहोस्।
हजुर हजुर हजुर, यो जुन चाहिँ कलेजको स्टुडेन्ट, अब मानिसहरूले जब हामी भन्छौँ नि शिक्षिका हौँ भन्दा एकदमै सजिलो एउटा हाम्रो प्रोफेसन जस्तो लाग्ने गर्छ कतिलाई, होइन? ए गयो पढायो आयो, तर त्यो होइन। त्यो नानीको स्पेसली कलेज स्टुडेन्ट्सहरू यति हामीले ट्याकल गर्नुपर्छ, किनभने उनीहरू एउटा पिक पिरियडमा हुन्छ, टिनेजर युगमा उनीहरूलाई केही भन्नु पनि कस्तो प्रकारले भन्नुपर्ने, कस्तो प्रकारले उनीहरूलाई सम्झाउनु पर्ने, किनभने अहिलेको जेनेरेसन यति सेन्सिटिभ छ। हामीले पहिला जस्तै अब हाम्रो बाबु आमाले कराउँदा हामी त चुपचाप बस्यो, अहिले त्यस्तो छैन। एन्जाइटी है उनीहरूलाई घरि अब अहिलेको जमानामा धोकाधाडी रिलेसनसिपमा हुन्छ नि, अहिले त कस्तो कस्तो सिचुएसनसिपहरू अब नयाँ हो सिचुएसनसिप, अन्त त्यस्तोहरू उनीहरूको लाइफमा अलरेडी धेरैवटा प्रब्लमहरू भनौँ न, धेरैवटा च्यालेन्जेसहरू भइरहेको हुन्छ कलेजको स्टुडेन्टहरूकोमा।
Betrayal, situationship, yes, correct. अहिले रिलेसनसिप होइन, सिचुएसनसिप।
साथसाथै एउटा च्यालेन्ज यो सोसियल मिडिया च्यालेन्ज। अब यो च्यालेन्जमा के हुन्छ भने अब उहाँहरूले के देख्छ त्यस्तै उनीहरूको जीवन पनि त्यस्तै होस् भन्ने एउटा धारा कति कतिको त त्यस्तै हुन्छ पनि, कतिले एउटा पोजिटिभली पनि लिन्छ कि म यो हेरेँ मैले, म राम्रो गर्छु अझै राम्रो हुन्छु भन्ने, तर कतिले त्यो नकारात्मक वेमा पनि लिन्छ। मैले आज कसै अब कहीँ गएको देखेँ, आफ्नो भए नभए जानै पर्ने है, कसैले इभन रिलेसनसिपमा पनि उनीहरूको त्यो देख्छ, अब मेरो पार्टनर म्याम इभन त्यस्तो पनि भन्छ, किनभने म मेरो कलेज स्टुडेन्टसँग एकदमै क्लोज छु। मलाई लाग्छ कि अहिलेको जेनेरेसनलाई प्रेसरमा होइन, मायाले र एकदमै एउटा साथी जस्तो भएर बुझ्नुपर्छ। र मेरो धेरै स्टुडेन्टहरूले भन्छ क्या यो सिचुएसनसिप अरे के अरे एकदम नयाँ नयाँ अहिलेको अब के भन्नु, डिभोर्स तपाईँले देख्नुभयो त डिभोर्स त एकै मिनटमा हुने कुरा हो जस्तो भइसकेको छ। र सोसियल मिडियाले चाहिँ मलाई लाग्छ पोजिटिभ पनि छ कतिवटा कुरामा। मेरो नानीहरू अब अनलाइन यो मोडलिङहरू भयो, जस्तो एमयुएन भन्छ हाम्रो होइन, National कन्फरेन्सेसहरू भयो, त्योहरू देखेर नेसनल हाम्रो मुटकोट हालैमा हाम्रो कलेजले पनि अर्गनाइज गर्यो, त्योहरू भयो, धेरैजनाले पार्टिसिपेट गरेको छ र त्यसले गर्दा उनीहरूको मनोबल एकदमै बढिसकेको छ, हामीले पनि गर्नु सक्दो रहेछ म्याम भनेर।
Amen.
तर कतिले चाहिँ फेरि त्यो नकारात्मक, अब कसै एयर होस्टेस भएर अब कहाँ गइरहेछ, अब उसलाई पनि त्यही गर्नु छ, कसैले लुगा लाए त उनीहरूलाई नयाँ नयाँ लुगा लाउनु छ, त्यो पनि एउटा नेगेटिभ चाहिँ मलाई लाग्यो सोसियल मिडियाले चाहिँ।
यो चाहिँ अब एउटा एकदमै है अहिलेको जेनेरेसनलाई परेको प्रभाव हो र यसबाट अब अहिलेको जेनेरेसनहरू चाहिँ उब्रिनु पर्यो है अब, र आफूलाई नै अलिकति करियर ओरिएन्टेड राख्नु पर्यो है।
हजुर हजुर,
अब हामी यो उसको अन्ततिर आउँदैछौँ है। तपाईँलाई आफू नारी हुनुको औचित्य चाहिँ के लाग्छ?
मलाई चाहिँ नारीको कुनै परिभाषै छैन जस्तो लाग्छ, किनभने नारी भनेपछि कसैको हामी छोरी पनि हुन्छौँ, कसैको बुहारी, कसैको श्रीमती है, कसैको काकी, कसैको बुहारी, अब धेरै धेरै रोल्स हुन्छ हाम्रो होइन। र प्रोफेसनमा हेरौँ भने कहिले हामी शिक्षिका हुनुपर्छ, कहिले उनीहरूको साइकोलोजिकली एउटा काउन्सिलर पनि हुनुपर्छ, कहिले साथी जस्तै बस्नुपर्छ, कहिले एउटा टिचर जस्तो भएर उहाँलाई कराउनु पनि पर्छ कतिवटा कुरामा।
काउन्सिलर।
नारी भन्नेको मलाई त्यस परिभाषा छैन जस्तो लाग्यो। यति ठुलो हाम्रो शब्द छ कि कुनै पनि वर्डले यसलाई हामीले सीमितै गर्नु सक्दैनौँ।
तपाईँ आफै नारी हुनुमा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
हुन त मलाई आफै नारी हुनुमा चाहिँ मलाई एकपल्ट मलाई खुसी लाग्छ म नारी भएर जन्मेँ, किनभने नारी भएपछि हामीले नयाँ जीवनको पनि हामीले योगदान छ नि त हाम्रो संसारमा है, जुन चाहिँ नरहरूकोमा छैन, र त्यो मलाई खुसी लाग्छ त्यो भन्ने। तर मलाई कतिपय जग्गामा मलाई दुःख पनि लाग्छ कि हामी नारी भन्दा हामी कस्तो भन्छौँ भने नारी भन्ने एकदम अहिले त तपाईँहरूले देख्नु भएको छ होला त टिभीतिर पनि 4-5 वटा हात भएको क्या नारीको, एकदम अब एउटा हातमा कल्ची, एउटा हातमा ल्यापटप होइन, 4-5 वटा हातमा भएको, अनि भन्छ मल्टिटास्कर हो। तर मान्छेले चाहिँ यो कुरालाई मलाई लाग्छ एकदमै ग्लोरिफाई गरेको जस्तो लाग्छ। यो कुरा ग्लोरिफाई गर्ने कुरा होइन, मलाई लाग्छ तपाईँहरूले हामी नारीहरूलाई पनि एउटा सामान्य मानिस जस्तो भएर ट्रिट गर्नुपर्ने हो नि त होइन। होइन कुनै नारीले अब उसको सिचुएसन अवस्थाले गर्दा उसले सबै कुरा गर्दैछ अरे राम्रो हो, तर उसले सबै कुरा गर्दैछ भन्दैमा उसको मानसिक स्थिति एकदमै स्ट्रङ छ भन्ने होइन।
राम्रो हो।
ऊ मनमै हुन्छ त्यो कस्तो प्रकारले उसले ह्यान्डल गरिरहेछ, र त्यो कुरामा त समाजले योगदान गर्नु पर्यो नि त।
कस्तो प्रकारले?
उसले 5वटा कुरा गर्दैछ भने एकजना घरको परिवार हो, एउटा कुरा गरिदेऊ तर त्यो धारणा के हुन्छ, अब नानीहरूले ए आमाले गर्दैछ, आमाले त गर्छ, बुहारीले गर्छ, छोरीले त सबै सम्हालिरहेको छ नि, अहिले त कस्तो सम्हाल्छ, सबै कुरा भन्छ होइन।
हाम्रो आमाले त एकदम गर्छ, हाम्रो हाम्रो
त्यो भन्नु राम्रो हो, तर त्यसलाई त्यो कुरालाई चाहिँ ग्लोरिफाई गरेर त्यो कुरालाई अब सबै सम्हाल्नै पर्छ, अरूले त सम्हालि नै रहेको छ त होइन, अरूले त घरद्वार, पढाइ, कलेज, करियर सबै सम्हालिरहेको छ फलानाले, तिमीले किन सम्हाल्नु सक्दैनौ भन्ने त्यो धारणा चाहिँ मलाई लाग्छ एकदमै रङ हो।
भन्ने एउटा प्रेसर।
अरूले सम्हालेको छ, उनीहरूको स्थिति त्यस्तो होला, र मलाई सम्हाल्नु मन छैन त्यो। म एउटा ह्युमन बिङ हो, मलाई अहिले 5वटा कुरा मलाई 3टा मात्रै कार्य गर्नु मन छ भने त्यो त नराम्रो त होइन नि त।
होइन, ठिकै हो।
तर मान्छेले के सोच्छ भने अरूले गर्दैछ त तिमीले पनि गर्नै पर्ने भन्ने त्यो एउटा, त्यसले गर्दाखेरि नारीकोमा धेरै प्रेसर पर्छ जस्तो लाग्छ मलाई चाहिँ। र त्यो चाहिँ सोसाइटीलाई म त्यही भन्न चाहन्छु कि तपाईँ घरको सबै मानिसले योगदान गर्नुहोस् होइन।
एकदम राम्रो।
अब अहिले त जेन्डर रोल्स चेन्ज हुँदैछ, श्रीमानहरूले पनि हस्बेन्डहरूले पनि अहिले एकदम यो सघाइदिने गर्दा, पहिला त त्यो पनि थिएन होइन।
सघाइदिन्छ, भाँडा मोलिदिने, सब्जी टब्जी काटिदिने काम।
र त्योमा पनि फेरि के छ भने कतिको सामाजिक मान्छेहरूले अबै कस्तो बुढालाई काम गराएको है, र कति बिचरा अब हुन्छ नि कस्तो के भन्छन् थाकेर आएको छ, अब खुब बुढालाई काम गर्यो नभए अब, तर त्यही कुरा नारीले गर्दा चाहिँ किनभने भन्छ नारी चाहिँ एकदम मल्टिटास्कर अरे, अब उनीहरूलाई अफिसबाट आयो त्यो हुन्छ होइन, त्यो हामी गर्नु पनि सक्छौँ नो डाउट, हाम्रोमा त्यो एउटा प्रेसर ह्यान्डल गर्ने छ।
त्यो हिन्दीमा एउटा उक्ति छ त, केटी मान्छेलाई चाहिँ क्या बाहर त जाना अरे लेकिन जाने से पहिले दो रोटी बना के जाना भन्ने क्या।
अन्त त्यसको चाहिँ मलाई अचम्म लाग्छ क्या। अनि हामी पनि जस्तो तपाईँ सोच्नुहोस् न उदाहरण, तपाईँ पनि काम गरेर आउनुभयो, तपाईँ श्रीमान पनि काम गरेर आउनुभयो होइन, तर अब कोही समाजको मान्छे न कहीँ समाजकै कुरा गर्नुहोस् न, तर जहिले पनि नारीलाई नै मान्छेले एउटा यो होइन कि हजुर हजुर
होइन होइन, यो त मसित हुन्छ, यो त मसित, मैले तपाईँको कुरा काटेँ कि यो त मसित हुन्छ। हामी दुईजनै कोही बेला थाक्यो, म पनि त्यही टाइममा पस्छु घरमा, मेरो श्रीमान पनि त्यही बेलामा पस्छ घरमा, तर ऊ टकटक लुगाफाटा खोलेर टकटक बसेर पेपर सेपर यस्तो हेरेर बस्छ होइन, तर म चाहिँ टकटक लुगा खेलेर म चाहिँ किचनमा गएर पकाउँछु र म त्यति बेला क्वेसन पनि गर्छु क्या, अनि म भन्छु पनि यसमा चाहिँ अन्तर छ क्या पुरुष र नारीमा।
हजुर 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 हजुर
उसलाई त्यो सेल्फ अवेरनेस छैन कि मैले चाहिँ अब उयो तर मेरोमा चाहिँ त्यो अचानक त्यो सोसल कन्डिसन हो त्यो चाहिँ।
हजुर, त्यही भन्न खोजेको मैले चाहिँ। सोसाइटल कन्डिसन, त्यो पुरुषको पनि गल्ती होइन, उहाँको मस्तिष्कमै त्यो सोसाइटल कन्डिसन हालिदिएको छ कि अब म चाहिँ केटा हो, मैले चाहिँ गर्नु हुँदैन, मेरो कि चाहिँ आमाले अब बिहा हुनु अगाडि त आमा हुन्छ होइन, हाम्रो पनि आमा बिहा पछि मेरो बुढीले गर्छ भन्ने सोसियल कन्डिसन हालेकोले गर्दा चाहिँ त्यस्तो भएको हो नि त। तर हामीले चाहिँ बुढी भएपछि चाहिँ मलाई चाहिँ लाग्छ श्रीमती भएपछि एउटा मायाले हुन्छ कि कस्तो प्रकारले हुन्छ त्यो चाहिँ बुझाउनु जरुरी छ आफ्नो श्रीमानलाई, आफ्नो इनलजहरूलाई कि यस्तो हो। कति इनलज त बुझिहाल्छ।
या त्यो अब हामीले हाम्रो जुन अब जेनेरेसन आउँछ, छोराछोरी हुँदैछ, उनीहरूको अपब्रिङिङ त्यस्तो टाइपले गर्नु पर्यो।
हजुर हजुर हजुर। र मेरो यो श्रीमानले चाहिँ पुरा काम गर्छ नि त, हो पुरा उसले हेल्प पनि गर्छ। र उसले एउटा चाहिँ राम्रो के लाग्यो भन्दा मलाई चाहिँ के लाग्छ भन्दा चाहिँ एउटा सक्सेसफुल नारीको पछि चाहिँ नि एउटा नरको ही हात हुन्छ।
त्यो त हुन्छ।
मान्छेले भन्छ कि अब सिङ्गल होम वुमन होइन, तर या त तपाईँ हेर्नुहोस् न, या त उहाँको बाबा घरको एउटा प्रोग्रेसिभ फादर हुने गर्छ, गर तिमी टेन्सन न, आमाहरूले भन्छ होइन यहाँ नजा नानी के होला कसो होला, तर बुवाले भन्छ जाउ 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 केही छैन, त्यो एउटा हुन्छ नि सपोर्ट हुन्छ क्या।
Progressive father.
र बिहे गरेपछि राम्रो एउटा श्रीमान छ भने तपाईँको जीवन त्यसै नै सरल भएर जान्छ जस्तो लाग्छ मलाई चाहिँ।
र तपाईँको जीवनमा सबभन्दा बढी इन्फ्लुएन्स पार्ने व्यक्तित्व चाहिँ को हो?
मेरो सबभन्दा बढी इन्फ्लुएन्स पार्ने व्यक्तित्व चाहिँ मेरो बाबा हो होइन। छोरीहरूको लागि त अब आमा रिसाउनु हुन्छ होला यो प्रोग्राम हेर्दा, मलाई त भनेन भन्ने हुन्छ होला, तर अब आमा त मनमै छ होइन। तर बाबाको चाहिँ जुन चाहिँ मैले मेरो बुवालाई देखेको छु सानैदेखिको, बाबा हाम्रो गाउँमा फर्स्ट ग्रेजुएट पनि हो हाम्रो बाबा, फर्स्ट ग्रेजुएट। अनि उहाँले धेरै दुःख गरेर पढ्नु पनि भयो। बाबाको चाहिँ मलाई के राम्रो लाग्छ भन्दा चाहिँ उहाँको जुन चाहिँ त्यो सोचाइ एकदमै स्थिरता, पेसेन्स, जस्तो सिचुएसनमा पनि नआत्तिने, एकदमै सोचेर बोल्ने। र मैले जे गर्दाखेरि पनि मैले कहिले पनि बाबाको मुखबाट नाइ चाहिँ सुनिनँ। बाबा म यो गर्छु गर, बाबा मोडलिङ गर्ने गर, बाबा ल पढ्छु पढ, पढ न गर। बाबाको एउटा मेसेज चाहिँ के थियो, मलाई लाग्छ सबैले यो कुरा सिक्नुपर्छ। बाबाले मलाई के भन्नुहुन्थ्यो भने, तँलाई जहाँ जानु मनपर्छ जा, चाहे त्यो राम्रो होस् नराम्रो होस्, नराम्रो छ भने सिकिन्छ कि यो कुरा नराम्रो रहेछ, मैले गर्नु हुँदैन रहेछ, र राम्रो छ भने पनि सिकिन्छ।
हुँदैन।
र त्यही कारण म जब पनि साथीभाइसँग कहिले पनि मलाई नि टाइमको न मलाई रिस्ट्रिक्सन थियो, न मलाई समयको, न अब योसँग नबोल, कहिले पनि भएन। र मलाई लाग्छ कि त्यसले गर्दाखेरि चाहिँ म यहाँ अहिले उभिएको हो, किनभने अहिले पनि म जस्तो छु मेरो बाबाले गर्दा हो। अहिले किनभने म जस्तो पनि एक्सपिरियन्स मैले कलेक्ट गरेँ नि त, म नराम्रो ठाउँमा पनि गएको, भुप्रिन्छ नि कहिले साथीहरूसँग होइन गएँ, तर त्यहाँबाट पनि बाबाले भन्ने अँ ए यो चाहिँ यस्तो गर्नु हुँदैन रहेछ अब चाहिँ भनेर चाहिँ सिकेँ नि त। र जबसम्म तपाईँले तपाईँको नानीलाई त्यो परिवेशमा जानु दिनु हुँदैन, कसरी सिक्छ उहाँले कि यो किनभने जिन्दगीभर त आमा बुवा त हामीसँग त हुँदैन नि त होइन। अब आमाहरूले नगरे नानी भन्छ, तर उसले जबसम्म एक्सपिरियन्स गर्दैन नि उसले त्यो कुरा बुझ्दैन। र त्यो चाहिँ मेरो बुवाले भन्नुहुन्थ्यो र मेरो नानी भयो भने म उहाँलाई पनि त्यस्तै नै शिक्षा दिन्छु जस्तो लाग्छ।
हो, मेरो पनि व्यक्तिगत सोचाइ त्यही नै हो, जबसम्म थाहा हुँदैन कि यो चाहिँ गटर हो, यो चाहिँ अमृत हो होइन, या त विष हो या अमृत हो, जबसम्म थाहा हुँदैन नि तबसम्म मान्छेले त्यो अमृत छान्नु सक्दैन।
हजुर हजुर हजुर
अमृत छान्नको लागि विषको पनि स्वाद लिएकै हुनुपर्छ, अनि मात्रै अमृत छान्नु सक्छ।
हो, हजुर जरुरी छ, हजुर एकदमै।
र त्यही कारण चाहिँ एक्सप्लोर गर्नु दिनुपर्छ क्या, छोराछोरीलाई एक्सप्लोर गर्नु दिनुपर्छ, तर गाइड गर्नुको लागि चाहिँ हमेसा साथमा हुनुपर्छ।
हजुर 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 गाइड हजुर हजुर।
र एकदमै राम्रो तपाईँको त सबै उत्तरमा नै, प्रश्नको उत्तरमा नै म्यासेजै म्यासेज थियो सोसाइटीलाई है। तरै पनि अन्तमा अब हामी जस्तो तपाईँहरू जस्तो होइन, समाजको नारीहरूलाई चाहिँ के म्यासेज दिनुहुन्छ छोटोमा? अब एकदमै यो लास्ट क्वेसन हो है।
म चाहिँ नारीहरूलाई यही मेसेज दिन चाहन्छु कि तपाईँहरू खुसी बस्नुहोस्। जबसम्म तपाईँहरू आफै खुसी, मैले भने त तपाईँलाई, जबसम्म तपाईँ आफै खुसी बस्नु हुँदैन, तपाईँले संसारको जति नै राम्रो बुढा पाओस्, इनलज पाओस्, करियर होस्, तपाईँलाई केही कुरामा कहिले पनि खुसी लाग्दैन। आफ्नो लागि जिउनुहोस् होइन, आफूले मन परेको चिज गर्नुहोस्, नसोच्नुहोस् कि ला मैले गरेँ भने के होला। जबसम्म त्यो कुनै एउटा हबी या फेरि कुनै पनि एउटा जुन तपाईँले सोच्नु भएको त्यो नकारात्मक छैन, त्यो त आफ्नो लागि हो नि त, त्यो कुरा गर्नुहोस्। अनि समाजको कुरालाई ले गर्दाखेरि सेल्फ डाउट नगर्नुहोस् आफ्नो। समाजले अब आजको दिनमा केही भन्यो, ला म त अब यस्तो यस्तो भन्यो त भन्ने सेल्फ डाउट नराख्नुहोस्, जटल बस्नुहोस्, आफ्नो गर्नुहोस्।
के भन्नु?
किनभने मलाई प्र्याक्टिकली सोचौँ भने हेर्नुहोस् है, जीवनमा लास्टमा गएर तपाईँ आफै मात्रै हुन्छ होइन। अब एउटा प्र्याक्टिकली हेर्नुहोस् न, अब फ्यामिली त छ नि, माया लाग्छ आफ्नो परिवार, तर लास्टमा अन्तिममा सबै आफ्नो आफ्नो समय लिएर आएको हुन्छ नि त मरणको पनि।
एकदम।
र त्यति बेला चाहिँ तपाईँलाई मर्ने बेलामा चाहिँ यो फिल नहोस् कि ला मैले जिन्दगीमा केही पनि गरिनँ, मैले आफ्नो लागि चाहिँ केही गरिनँ, मैले खालि आफ्नो फ्यामिली, बुढा, मेरो आमा बाउ खालि सोचेँ है, त्यो चाहिँ नहोस्।
के पनि गरिनँ। छोराछोरीको लागि।
त्यो आफूले चाहिँ एकदम सेल्फ सेटिस्फाइड खुसी भएर अँ मैले यहीहरू गरेको थिएँ भन्ने चाहिँ होस् भन्ने चाहिँ म यही तपाईँहरूलाई मेसेज दिन चाहन्छु।
तपाईँलाई धेरै धेरै धन्यवाद है, आफ्नो समय व्यस्तताको समय निकालेर पनि तपाईँ आइदिनु भयो।
हुन्छ, thank you, thank you ma'am.
र यो हिमालय नेटवर्कको तर्फबाट तपाईँलाई यो सानो भेट छ है, र यो चिनारी यो ट्रेडिसनल अटायरको voucher र यो लासेन युनिसेक्स सलुनकोबाट तपाईँलाई यो सानो हिमालय नेटवर्कको तर्फबाट भेट।
हजुर, thank you, thank you.
र हवस् त दर्शकवृन्द, यी थिए श्रीमती त्रिशीला क्षेत्री। अनि उहाँलाई आज जे जे पनि उहाँले समाजलाई अथवा नारीहरूलाई जे सन्देश दिए त्यो एकदमै अहिलेको समय अनुकूल भएको हुनाले हामी यहाँलाई धेरै धेरै हिमालय नेटवर्कको तर्फबाट धन्यवाद टक्राउँदै र आयो भने हामी तपाईँहरूबाट बिदा लिन्छौँ। र फेरि पनि यस्ता अनेकौँ डिफ्रेन्ट डिफ्रेन्ट कन्सेप्टमा हामी कार्यक्रमहरू लिएर आउने नै छौँ। हवस् त, अब भने हामीलाई बिदा दिनुहोस्। धन्यवाद।
नेपाली कम्युनिटीको सबै ट्रेडिसनल लुगाहरूको लागि सिटी सेन्टरमा स्थित चिनारीलाई सम्पर्क गर्नुहोस्। आफ्नो मौलिक पहिचान झल्काउने सुन्दर नेपाली पोसाकहरू तपाईँले सिटी सेन्टरको चिनारी सोरुममा पाउनुहुनेछ।
ढाकाका स्टाइलिस कुर्ता, साडी, दौरा सुरुवाल, गुन्यु चोलो, टोपी र थप नेपाली पहिरनहरू, सानादेखि ठुला सबैका लागि उत्कृष्ट डिजाइनहरू, उचित मूल्यमा गुणस्तरीय कपडा। हाम्रो संस्कृति झल्काउने सुन्दर पोसाकहरूका लागि सधैँ चिनारीलाई सम्झिन सक्नुहुनेछ। अधिक जानकारीको लागि भिजिट गर्नुहोस् Chinari City Centre, first floor, near Ratna Bhandar, Siliguri अथवा दिएको नम्बरमा कल गरेर सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ।
Your beauty, your confidence, your time to shine at Larsang Unisex Salon.
We believe self-care isn't a luxury.
It's a lifestyle.
From flawless haircuts and stunning hair color to rejuvenating facials,
Nail art, and more, our skilled stylists
and beauty experts are here to make you look and feel your best. Experience personalized care in a space designed for relaxation and transformation.
Don't wait to treat yourself. Call us at 9531635098.
Or visit our salon at Fortune Plaza, Hill Cart Road, Dagapur, Siliguri.
Your glow starts here at Larsang Unisex Salon, where beauty meets brilliance.